अनि अर्को रिसेटको हजुरलाई थाहा नै छ। मलाई त देखाइसक्यो। गाइस, यो एउटा एक्जाम्पल मेन्टल डिप्रेसनको। हजुर।
के अरे?
यो एउटा एक्जाम्पल मेन्टल डिप्रेसनको।
हेलो गाइज, आज चाहिँ हामी पशुपति जान भनेर हिँडेको। लास्ट सोमबार जाऊँ न त बेलुकातिर भए पनि भनेर। जाम हेर्नु न कस्तो छ। अब हामी जाममा चाहिँ नक्कल पार्दैछौँ। मलाई चाहिँ एसीले चिसो भएर टाउको छोपेको, मलाई सन्चो पनि थिएन, बिरामी थिएँ। अनि त्यही भएर टाउको दुखिहाल्छ फेरि एसीले गर्दा। जाम यस्तो थियो कि हामी 6 बजे हिँडेको, 7 बजे कतिखेर पुज्यौँ, हामीलाई 1 घन्टा लागेको थियो क्या। हिँडेर जाँदा 20 मिनटको बाटो हो, गाडीमा जाँदाखेरि 1 घन्टा लागेको थियो। अनि सानो छोरो पनि पुरा नक्कल पार्दैछ, म पनि नक्कल पार्दैछु। किन भन्दा हामीले त्यहाँ टिकटक बनाउने सोच गरेको थियौँ। जाम त यति थियो, हिँडेर गएको भए बरु छिटो हुन्थ्यो होला, त्यति ढिलो भएको थियो क्या हामीलाई। हेर्नु न फेरि जाम सुरु भइहाल्यो, पाइला पनि सार्न पाएको छैनौँ। गाह्रो, यति गाह्रो। यता गयो एउटा छिरो बिचमा। यो हामी पुरानो मानेश्वरदेखि अगाडि हो है साथीहरू। के खिच्नु, जाम बाहेक केही छैन, के चाहिँ खिच्नु र, सबै जाम मात्रै छ। हेरिराख्नु ल कति बेर जाम हुन्छ भनेर। तपाईँले कति काट्दै काट्दै गरेको। कान्छा छोरा पनि यहाँ त्यसै, कान्छा छोरा चाहिँ मैले फोटो खिच्न लगेको। हेलो गाइज, हामी चाहिँ 5:45 पशुपति हिँडेको, कति बजी? 6:37 भनेपछि मिड बानेश्वरबाट गौशाला आउन 6 बजेर 37 मिनट जाँदा नि हामी जाममै छौँ। पशुपतिको गेटमा पुग्दा चाहिँ 1 घन्टा लाग्छ होला। यो जम्मा बाटो हिँडेर 20 मिनटको बाटो हो, तर हामी चाहिँ छौँ चाहिँ र चाहिँ खुलो होला भनेर मक्क पऱ्यो, खुल्दैन। एक ठाउँमा यत्रो 10 मिनट जाम बसेपछि त योचोटि त हामी कट्नुपर्ने नि, किन खुलेन त नि?
लास्ट मन्डे
हजुर,
लास्ट मन्डे भनेको चाहिँ के हो?
साउनमा मन्डे शिवजीको भक्त। बल्ल खुलो, कस्तो सास आए जस्तो भयो भने नि पशुपति पुग्नलाई अब हामीलाई यस्तो टाइम लाग्यो, 1 घन्टा ठ्याक्कै लाग्यो। अनि त्यही पनि उहाँले चाहिँ कसैलाई भेट्नु पनि थियो, अनि म चाहिँ भेट्छु गर्छु, तिमीहरू हेरेर आउनु भन्नुभएको थियो। अब हेरौँ कतिको भिड छ, जान चाहिँ जाँदैछौँ। अब यहाँबाट हेर्नु ल जाम कति छ भनेर। ठ्याक्कै खुल्छ अनि मान्छे मस्केर हिँड्छ। हेर्नुहोस् है जाम कति रहेछ गाइजहरू, गाइज गुइजहरू। हेर्नु है अब यो जाम यिनीहरू कहिले पुग्नु। जाम हेर्नुहोस्, जाम, जाम, जाम। अहिले भरे चाहिँ यताबाट जानुपर्छ, त्यहाँबाट सिनामङ्गलतिरबाट गयो भने छिटो हुन्छ। हेर्नुहोस् यतापट्टि जाम, आमामामा, एयरपोर्टसम्म जाम छ।
God,
finally Pashupati आइपुग्यौँ, बल्ल बल्ल सास आयो। त्यही पनि कति भिड रहेछ भन्ने कुराको त साध्य छैन। अनि
सबै कुरा सकेर
अब फेरि पार्किङको समस्या होला, हेर्नु न।
पार्किङको फेरि उस्तै प्रब्लम, यहाँ ओर्लेर हेरिरहेको थियौँ, तर कुनापट्टि कता लगेर
मेरो ठेक्का क्यास लागेको छ।
के भएको?
राख्नुभयो अनि मान्छे हराउनु भयो फेरि होइन।
त्यो सिम क्यास लागेको छ।
अनि हामी चाहिँ खोज्दैछौँ कता जानुभएको छ भनेर।
तिमीलाई छाता बोक भनेको नि बोकेनौ।
हेर्नु न पार्किङ कहीँ छैन। अनि हामी गयौँ पशुपतितिर। हेर्नु है त,
मान्छे काम गरेर चाहिँ आएका बेलुका, यी अहिले बेलुका आएका चाहिँ सब काम भएका मान्छे हुन्। यहाँ कति
दुःखको कुरा चाहिँ के भने छाता बोकौँ न छोरा भन्दा छाता बोकेन। हामी पुगेपछि अब पानी पर्न थाल्यो। यहाँ पछाडि के हुन्छ हेर्नु है त।
छिरौँ ल, जान खोजिरहेको छिर्नुपर्छ।
कसको चप्पल हराएछ है?
कइन
दुवै हराएछ।
आऊ आऊ, छाता ल्याएको हुने रहेछ जस्तो भयो अहिले। हर हर गङ्गे नमः शिवाय।
पानी परेर यति बिजोग भयो, हामी यता र उता भनेर भित्र नछिर्ने भनेर भित्र छिर्यौँ, छाता थिएन। यहाँ हेर्नु न, हामी भिज्दै भिज्दै छौँ, भिज्दैछौँ। मेरो भिडियो खिच्दैछ छोरोले। यस्तो बिजोगमा हामी फेरि भिजेर केही छैन।
स्टाइल नगर न, नर्मल हिँड।
फेरि अब हामी यहाँ बुढाबुढी छुटिएका छौँ। अनि अब भेट्नु पर्यो, खोज्नु पर्यो। यहाँ फोन आइरहेको छ, भित्र जाँदै आइरहेको थियो। तर हामीले यस्तो पानी परे पनि त्यो पानी परेर खुल्ला परेको थियो नि, चारै ढोकाबाट ठ्याक्कै आरती गर्ने समयमा पुगेर दर्शन गरेर आयौँ।
भिजी त सकिएकै गयो। कता रहेछ हौ शौचालय? सुहाइरहेछ,
अब हामी खोज्दैछौँ बुढा।
शौचालय कता रहेछ? सुहाइरहेछ। अब
बाहिर गयो।
यहाँ मलाई खिचिदिँदैछ छोराले भिडियो, अनि म चाहिँ भिडियो खिचिदेऊ न छोरो, भिजी त हालियो भनेर भिडियो खिच्दैछु। अनि आउँदैछौँ। अनि यहाँ मलाई बाबुले फोटो खिच्दै भिडियो खिचिदिँदैछ, भिज्दै र ओर्दै भए पनि। हाम्रो यस्तो भयो यसपालिको साउनको सोमबार।
कान्छु अलि अगाडि जाऊ।
अनि हामी रिटर्न जाँदैछौँ।
कस्तो भयो त फिलिङ भिज्दै भिज्दै पशुपतिको दर्शन गर्दा? हँ?
मिडिया।
अनि छाता ल्याउ न छोरो भन्दा माथि चढ्नको अल्छीले छाता नल्याउँदा मजा आयो। बच्चा छाता ल्याउ न भन्दाखेरि छाता लिएर आऊ भन्दा नल्याएपछि कस्तो हुँदो रहेछ? मजा आउँदो रहेछ। हिँड न तिमी सुइसुई। छोरा चाहिँ पशुपतिमा कति न के भएर भिजेको हामी छोरो भन त?
मैले छाता नल्याएर।
मैले कतिचोटि छोरो छाता बोक भनेको थिएँ। मलाई माथि चढ्नको अल्छीले मैले छोरो छाता लिएर आऊ न भनेर कतिचोटि भने।
हजुरले पनि म ल्याउँछु नि त भन्नुभएको थियो नि त।
तिमीले अनि मलाई त स्याटर हानेको थियो, बिलिभ गरेको थियौ।
अनि
ओ my God, हामी चाहिँ यस्तो भिज्दै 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 पशुपतिको लास्ट सोमबारको दर्शन गर्न भनेर आएको।
20 मिनटको हामी चाहिँ पशुपतिबाट 20 मिनटको दुरीमा छौँ हिँडेर, तर नजिकको तीर्थ हेला भने जस्तो साउनभरि आएको रहेन रहेछौँ।
यस्तो भयो। मेरो टिका कस्तो भयो? मेरो टिका कस्तो भयो हेरौँ न, हेरौँ न।
राम्रो छ।
पग्ली के अरे
अनि आएको, तर छोरालाई छाता ल्याउ न माथि चढेर भन्दा छोराले अल्छी गऱ्यो, मैले चढिनँ। अब ज्वरो आएर भर्खर निको भएको, अब के हुने हो?
फेरि आउने भयो होइन?
अब हामी चाहिँ यहाँनिर बुढा खोज्ने अभियानमा छौँ।
उताबाट जायो भने नि, मैले त उतैबाट जाऊँ भन्दा हो। चस्माले अब केही देखिरहेको,
ऊ त्यहाँ होइसिन्छ जस्तो छ, त्यहाँ यतै हुनुहुन्छ भन्ने चाहिँ थाहा पाएको, कता हुनुहुन्छ चाहिँ थाहा छैन।
मलाई चस्माले केही देखेन है हजुरले। आमा, मैले चस्माले केही देखेन हजुरले मलाई।
पुस न निकालेर
नै पहिले हामी घर जान्थ्यौँ अनि म पुग्छु।
कहाँ हुनुहुन्छ त बुवा?
भेटिएन मलाई त त्यो
चिलाएर मरे अनुहार।